हेलो गाइज, के छ खबर? सन्चै हुन्छ? हेलो गाइज, के छ खबर? सन्चै हुन्छ? आरामै हुन्छ होला होइन? यस्तो राम्रो भएर नुहाएर कि म बसेको थिएँ, भुस बोक्न आउनु पऱ्यो यार। मैले भ्लग नहालेको चाहिँ लगभग 3-4 दिन भयो होला होइन। बनाउने वातावरण पनि मिल्दैन नि त, के बनाउनु दिँदिनँ, अब के भन्ने कुरा पनि त हुँदैन। आज चाहिँ म भ्लग बनाउने मुडमै थिएँ।
यसो आइदिएको होइन।
मतलब यो भाइले मलाई दाइ भ्लग बनाउनु भन होइन, यति राम्रो देखिनु भएको छ, नुहाउनु पनि भएको छ आज भन नि त। अनि म चाहिँ भ्लग बनाउन खोजेको थिएँ, अनि त्यस्तै हो। भात खानुभयो? मैले सुनाएको है, तर म नुहाएँ भनेर। बजार थियो अगाडि राम्रो राम्रो केटीहरू छन्, छेउबाट गएर हेर्ने त आँट आउँदैन, यहीँबाट बसेर जुम गरेर हेरौँ ल। पर नि के अरे कोपी पनि रहेछ, अङ्कल आउँदै हुन्छ एउटा राम्रो। बजारबाट छिराउने
उता चौर छ त,
के को चोर हो यहाँ त?
चौर हो।
यही छिरिहाल्नु।
अन्त पक्का खलासी चाहिँ देखिन्छ होला दाइ।
हेरे साइडमा
अस्ति आउँदा त बाइक स्कुटी छ है।
ल
यता त कोही छैन, उता के छैन मलाई के थाहा। गाडी ब्याक गर्दै हुन्छ कि यहाँ, म खलासी भइसक्यो यार।
अस्ति हामी
छैन कोही यता त।
गयो बाइक।
गयो। हाम्रो चाहिँ फाइनली काम सकिएको छ होइन, अनि हामी चाहिँ भुस लिएर घर जाँदैछौँ। नुहाएर आएको, घर गएर फेरि नुहाउनु पर्छ जस्तो छ यार।
होइन चिलाएको
चिलाएको त छैन, टाउको चिलाउँछ नि त। घर गएर म नुहाउँदिनँ है, भोलि नुहाउँछु ल, तर नुहाउँछु म।
पेट बढाउनु नि हो।
मेरो यो त बे पो रहेछ यार, कस्तो बेमा झिरेर
कहिले भेटिन
कहाँ
देखाएर जानु पर्छ कि
सँगमा जान अब
कस्तो निलो देख्यो यार भाइ बुफरले मेरो अनुहार। यहाँ के अरे स्पिकर छ, स्पिकर यस्तो छ गाइसहरू, स्वर्गतिरको बाटो यस्तो छ, हुस्सुले बाटो देखिँदैन त,
हिउँ पर्न आँटेको त।
हिउँ पर्न आँटेको छ हाम्रोतिर, लगाएर बाटो नै देखिँदैन छैन यार केही।
आइपुगेको छ कि क्या हो?
कस्तो यार, आमामामामा, गाडीबाट त केही देखिँदैन, घर पुगिँदैन होला आज। ठेल्दै ठेल्दै जानुपर्छ गाडी। ठेट हुस्सेले गर्दा घरको बाटो नै बिर्स्यो, पावर हाउस आएको रहेछ त। आम्मामामा यार, हुस्से त। तपाईँ नुहाउने हेर दाइ गर दाइ,
यता आइहाल्छ, यता
नुहाउने कि ननुहाउने अब?
आउने पानी
आम्मामा यार, गाई उसले भन्छ तराईमा हिउँ पर्न आँटेको छ है। त्यो पनि हाम्रो अलिक तल पर्छ कि केही देखिँदैन यहाँबाट त।
लाइट हान्दैन त्यसको चाहिँ।
पुसै नलागि यस्तो भइरहेको छ तालमा
अझै
आइपुग्यो त।
हालत भयो। म मोबाइल पनि चार्ज हाल्छु, मेरो मोबाइलमा ब्याट्री पनि सकिसक्यो यार।
त्यो नाटक उहिले जेनेरेटरको ब्याट्री ठुलो दिइहाल न।
मोबाइलले पड्किन्छ होला नि त्यो गेममा। फाइनली घरको बाटो आयो है। बाबु हो मैले भने मान न, हाल्नुलाई खाल्टोतिर बाटो नदेखेर
देख्नु
हो जाने उस्तै रहेछ यता, यता अलिक राम्रो रहेछ।
होइन यो तेरो पहेँलो छ नि त बाटो सेतो भएर हो।
ग्राभेल भएर होइन,
आम्मामा यार, क्यामेरा फुस्नु पर्छ जस्तो छ।
लाइट बन्द गरेर कस्तो
गाइज फाइनली काम पनि सकिएको छ होइन, अनि मेरो मोबाइलमा ब्याट्री पनि छैन नि त। सो आजको लागि यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ है त। ल भाइ टाटा बाई भन्नु त, टाटा भन्नु नि, टाटा।
होइन।
खोइ देखेन, धेरै कालो भयो।
Bye bye guys all.
ल गाइज आजको लागि यति नै, बाई।